के अब एनजी लाग्छ कि लाग्दैन त? एनबी रुटिङ एन्ड न्युजको अनुसार चाहिँ एसईई नतिजा प्रकाशन हुँदैछ। उसले त्यहाँ लेखेको छ, एसईई नतिजा प्रकाशन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डको योजना गरे अनुसार अन्तिम तयारी पुरा भएको र अबको 2 हप्ताभित्र अर्थात् असारको तेस्रो हप्ताभित्र चाहिँ नतिजा प्रकाशन गर्ने यसरी तयारी गरेको छ। नतिजा कुन ग्रेडिङ सिस्टममा प्रकाशन हुने भन्ने चाहिँ अझै यकिन भएको छैन भनेर भनेको छ भने एनइबीले चाहिँ रुटिङ अफ नेपाल बन्दले चाहिँ एसईईको नतिजा प्रकाशन भइरहेको छ र कुन ग्रेडिङ सिस्टममा हुने भनेर अहिलेसम्म यकिन भएको छैन भनेर यहाँ लेखिएको छ। तर पनि मेरो विचारमा चाहिँ अब हेर्ने हो भने चाहिँ मुख्य रूपमा चाहिँ अब विभिन्न अहिलेसम्मको क्वेसनहरू हेर्ने हो भने चाहिँ क्वेसनहरू प्रायः जसो सजिलै आएको र अलिकति साइन्समा चाहिँ अलिकति गाह्रो क्वेसनहरू हालिएको थियो। तर अन्य विषयहरूमा चाहिँ मिलाएर सजिलो खालको क्वेसनहरू हालिएका कारणले गर्दाखेरिमा चाहिँ मेरो विचारमा चाहिँ एनजी सिस्टम चाहिँ आउन सक्ने सम्भावना चाहिँ अत्यधिक मात्रामा रहेको छ। एनजी सिस्टम आउन सक्ने सम्भावना चाहिँ मेरो विचारमा 60% र नआउने सम्भावना चाहिँ 40% रहेको मैले यहाँ देखेको छु। ल साथीहरू, यही हो आजको लागि न्युज अपडेट। तपाईँलाई भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।